सबैले फलो गर्नुपर्ने 15 फ्यामिली रुल्स। नम्बर 1 मा परिवारको सदस्यहरू, दाजुभाइ, दिदीबहिनी इत्यादिहरूलाई कम्पेयर गर्न बन्द गर्नुहोस् के। पाँचवटा औला बराबरको हुन्छ र हैन, यसले केही गर्दैन हैन, झन घाउलाई चाहिँ हैन गहिरो बनाउँदै लिएर जान्छ है। नम्बर 2 मा घरमा समस्या परेको बेला, एक अर्कालाई समस्या परेको बेला हैन चट्टान जसरी तपाईहरू खडा हुनुहोस् के। नम्बर 3 मा माफी गर्नुहोस्, माफ दिनुहोस्, माफ गर्नु नै तपाईको महानता हो के। नम्बर 4 मा तपाईको फ्यामिली प्रब्लम छ भने परिवारभित्रै मिलाउनुहोस् के, बाहिरको मान्छेलाई त्यहाँ बोलाउने होइन। घरमा प्रब्लम चलेको हो, ड्रामा होइन, त्यही भएर बाहिरको मान्छेलाई तपाईको फ्यामिली प्रब्लममा एन्टरटेनमेन्ट नगराउनुहोस् है। बच्चालाई माया, अनुशासन हैन, आफ्नो लगाव, आत्मीयता सबै सिकाउनुहोस् हैन। बच्चालाई सिम्पल तरिकाले सिकाउनुहोस् के, लेक्चर भन्दा नि हैन, बच्चालाई सिम्पल तरिकाले सिकाउनुहोस्। साइलेन्ट ट्रिटमेन्ट नगर्नुहोस् हैन। त्यो घुसघुसे मान्छे भयो भने गाह्रो हुन्छ के डिल गर्न हैन। त्यही भएर केही समस्या परेको छ भने एक आपसमा वार्ता गरेर कुराहरू मिलाउनुहोस् है। रेस्पेक्ट हैन, एक आपसलाई रेस्पेक्ट गर्न पर्यो, श्रीमानले श्रीमतीलाई, बच्चा सबैलाई, आमा बाबा सबलाई रेस्पेक्ट गरेर अघि बढ्नु पर्यो है। अनि केही सेक्रेट नराख्नुहोस् के हैन, सेक्रेट लायो भने त्यहाँबाट शङ्का हुन्छ के हैन। केही कुरा अनि ओपन राख्नुहोस्, बुझ्नुभयो नि, ओपननेस राख्नुहोस् हैन, र झुटो नबोल्नुहोस् हैन। परिवारमा झुटो चाहिँ चल्दैन है। जे भए पनि हैन परिवार पहिलो हो के, फ्यामिली कम्स फर्स्ट, यो चाहिँ दिमागमा राख्नुहोस् हैन। आफूले गल्ती गर्नुभएको छ भने हैन माफी माग्नुहोस् के हैन, इगो साइडमा राख्नुहोस् हैन। माफी माग्नु र आफ्नो गल्तीबाट सिक्नु नै त्यो एकदम राम्रो पक्ष हो तपाईको है। परिवारसँग समय बिताउनुहोस्। परिवारसँग समय बिताउनु भने बोन्डिङ क्रिएट हुन्छ, एक आपसको बीच न्यानोपन क्रिएट हुन्छ, जसले गरेर हैन आफ्नो समस्या आदान प्रदान गर्न सजिलो हुन्छ। आफूले पहिला गल्ती गर्नु भएको छ भने त्यो गल्तीलाई हतियारको रूपमा प्रयोग गर्नुहोस्, त्यो गल्तीबाट सिक्नुहोस् र त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस् है। आफ्नो परिवारको सदस्यलाई कसैले हेप्यो भने हैन तुरुन्तै त्यहाँ हैन तपाईहरुले चाहिँ विद्रोह गर्नुहोस् हैन। मेरो परिवारको आफ्नो न मेरो परिवारको सदस्यलाई तपाईले केही भन्नुभयो भने, अन्य अरू मान्छेले केही भन्यो भने त्यो तपाईलाई सहनै हुँदैन हैन, त्यसलाई चाहिँ हैन ठिक पारिहाल्नुपर्छ, बुझ्नुभयो नि। अनि त्यसपछि आफ्नो परिवारको सानो कुरा एचिभमेन्ट हैन, परिवारको सानो कुरा हैन, बर्थडे एचिभमेन्ट वा हैन केही कुरा फर्स्ट सेकेन्ड थर्ड भएका छन् भने वा कसैले केही कुरा प्राप्त गरेछन् भने त्यसमा हौसला, खुसी र एकदम सेलिब्रेट गर्नुहोस् के। यो गर्नुभयो, यो 15 रुल्स तपाईले फलो गर्नुभयो भने तपाईको फ्यामिली एकदम बलियो हुन्छ। हस् त, धन्यवाद।